काम लाउनुहुन्छ, फेरि त्यति धेरै मान्छे आउनुहुन्छ, किन होला नि दाजु?
होइन, त्यही त भने अब उहाँमा एउटा भगवान्ले शक्ति नै प्रदान गरेको होला कि उहाँ ग्रह नै त्यस्तो होला र। अब कतिले त खुट्टा तान्नु खोज्दा पनि तानिँदैन। ग्रह लिएर आउनुपर्छ, मान्छेले बल गरेर हुँदैन क्या, उहाँको ग्रह नै त्यस्तो छ। कसैले त्यो दायाँ बायाँ गर्ने वाला नै छैन। अब दायाँ बायाँ गर्नु चाहिँ खोज्छन्, तर खुट्टा तान्नु खोज्छन्, तर तानिए पो तानिँदैन।
तानिँदैन। तर भन्नलाई त जङ्गली साउन पनि भने नि त, जङ्गली
भन्नु त बाँकी केही पनि राखेन, केही बाँकी राखेन।
केही पनि राखेनन्। तर काम गर्ने मान्छेलाई गाली आउँछ भन्छन्, त्यही हो कि क्या हो?
आउँछ त्यही त होला नि। त्यही खोर्सानी रोप्यो भने 2 महिना खोर्सानी एक पल्टमै फलायो भने पनि कति आम्दानी भयो।
कति आउँदैन
अब शीत उठाइ घैला भर्नु भन्छ नि, होइन?
हो हो, हात बाँधेर बस्यो त त्यो हुँदैन थियो,
अब हो एकचोटि भन्दै पनि भन्दा अब यो माथि बगानमा सयपत्री फुल फुलाउनु भयो ढक्कमक्कै, त्यो फुल अब त्यो बगानमा फुल रोपेको थियो र फुल फुल्यो, नरोपेको फुल थियो, त्यो नगरेको हुन्थ्यो, त्यसलाई मेन्टेन गर्छ।
नगरेको भए। अहिले यहाँ डोजर तपाईँले देख्नुहुन्छ नि, डोजर टिप्पर उहाँ आएपछि किनेको चिजहरू।
हो हो
सुखसाइलमा बस्न सक्नुहुन्थ्यो होला, किन बस्नु भएन होला जस्तो लाग्छ।
होइन, त्यही त। अब अरू जस्तै अब कुर्सीमा बसेर घुम्ने, कुर्सीमा बसेर अब किन उहाँ 24 घन्टा ढुङ्गा बोकेर बस्नुहुन्छ?
तर उहाँले त जनताको लागि,
जनताको लागि, उसको घरको लागि, घरको इँटा बोकेर त ढुङ्गा, घरको लागि ढुङ्गा बोकेर त होइन उहाँले।
जनतालाई सिकाउँदै हुनुहुन्छ होइन? भनेपछि उहाँलाई पछार्न नसक्नुको कारण चाहिँ के रहेछ त दाजु?
उस उहाँबाट अब यही हामीले मूल्याङ्कन गर्दा पनि अब उहाँ चाहिँ अगाडि बढेपछि अब श्रम गर्नुहुन्छ, अगाडि बढेको बढेको गर्नुहुन्छ, पछि पढ्नु न। अब अरू हात बाँधेर कुर्सीमा बसेर पछार्न खोज्ने हो भने त्यसरी पछारिदिनु भन्छ। अब अहिले धरानको लागि चाहिँ एउटा राजा जस्तै हुनुहुन्छ क्या, राजा हुनु।
तर उहाँ कतिले भन्छन् तपाईँको ए कुल्ली जस्तो भएर हिँड्नुहुन्छ उहाँ, धरानको मेयर त हाम्रो अभिभावक हो, यो त बेजेत भयो भनेर भन्छन्, ढुङ्गा बोकेर बेजेत भयो, ए जङ्गलतिर सुतेर चाहिँ बेजेत भयो भन्छन्।
बेजेत खाने बेचो उनीहरूले पहिले खाइराख्यो भने अब तपाईँको भागमा अब खाइरहनु भएको छ, मैले फत्ते खोसेँ भने तपाईँले कति रिस उठ्छ।
रिस त उठ्छ मलाई त।
हो त्यस्तै उनीहरू अब खाइरहेको थिए, अर्कैले खोजिदियो, अनि रिस उठ्दैन उनीहरूलाई नै होला।
मेयर साहबले भन्दै हुनुहुन्थ्यो अस्ति, यो भलबाडीले जित्छ कि म जित्छु भन्दै हुनुहुन्थ्यो।
फाइट गर्दै हुन्छ, फाइट गर्दै। अस्ति आउनुभएको थियो, बाढी लगाएछ मेरो साथ फेरि भन्दा ए कति अलिकति लगायो, कति लगायो, हिम्मत त भन्नु लान त धेरै लगाएको थिएन, तर उहाँले भन्नुहुन्छ कि के कति लगायो, अलिकति लगाएर त्यति के लगिहाल्छ नि लान।
हिम्मत हार्नुहुन्न विशेष।
ए हिमालमा कहिले हिउँ उठ्छ?
ल दर्शक बहिनी, यति बेला ऐश्वर्य मार्गमा मिसकिटी ल्याएर चाहिँ पुर्ने काम धमाधम गरिराख्नु भएको छ। दाजु गोठालो हजुर चाहिँ
होइन, यहाँ हेर्नु आएको,
ए हजुरको घर चाहिँ ए यो बाटो पर्दैन है हजुरको?
मेरो त उतापट्टि पर्छ, पर्दैन पाउनु त, हेर्नु आएको यहाँ।
ए बाटो बन्दैछ है, धमाधम बाटो चाहिँ छिट्टै नै बनाउन खोजिराख्नु भएको छ मेयर साहबले।
हजुर बाटो बन्द रहेछ।
कतिको छिटो बन्ला अब?
अब बन्छ होला छिटै नै।
बन्छ होला,
अब चाहिँ बन्ला जस्तै छ। माथिबाट खतरा थियो त्यो, ठुल्ठुलो भौडी थियो, पुर्दै पुर्दै आइसक्यो।
बन्ला जस्तै छ।
अब त यहाँभन्दा उता त पेलिहाल्छ नि अब त।
अस्ति त कसरी गर्ने होला भन्ने लागिरहेको थियो होला नि, विरक्तै थियो दाजु है।
अस्ति त विरक्त थियो नि, यो ठाडो ढाँड जस्तो थियो।
आमामा
अब अहिले त जे होस् आश लाग्दो भयो।
आश लाग्दो भयो है।
अब त्यति त पेला कुरेर मिल्छ।
यति त अब यो आँखा चिम्लेर पनि होइन, अब त कति छ र होइन दाजु?
अब त
ओहो,
अझ त्यो त्यहाँसम्म, त्यहाँबाट उँधो त त्यति गाह्रो छैन।
भनेपछि तपाईँले एउटा कुरा भन्नुभयो, विगतमा त यहाँ विरक्तै थियो, यो त कसरी अब कुन बजेटले होला होइन, कहाँदेखि पैसा नगरले ल्याउने होला
विरक्त है विरक्त। गाह्रो चाहिँ हामीले हेर्दा पनि त्यहाँ उरातै लाग्दैन थियो नि त्यो ठाडो त, माथि त्यो जेसिबीभन्दा उँधो त हेर्नै नआउने थियो, उरातै लाग्थ्यो।
भन्ने पनि भइराखेको थियो होला, उल्टै लाग्दथ्यो।
अहिले चाहिँ अब यस होला जस्तो भयो।
हाम्रो मेयर साहबले आँटेपछि गर्छु भन्नुहुन्छ उहाँ।
आँटेपछि गर्छु भने चाहिँ गरेरै देखाउनुहुन्छ।
सायद मलाई लाग्छ उहाँको ठाउँमा अरू कोही भएदेखि सायद यी बाटोहरू यहाँ बन्द
कहाँ यो कल्पनै नगरे हुन्छ, उहाँ नभइदिएको त कल्पनै गर्नु पर्दैन थियो यो त।
हो, त्यस्तो लाग्छ तपाईँलाई?
हो मलाई त्यस लाग्छ, मलाई मात्रै हो कि अरूलाई पनि हो।
उहाँले चाहिँ छिट्टो एक्सन लिनुहुन्छ।
उहाँलाई चाहिँ एकदम अगाडि बढ्नुहुन्छ, उहाँ आफै पनि लागि पर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अब अब उहाँ अघि पार लागि परेपछि अरूले त रमिरहने कुरो त भएन, उहाँलाई त साथ दिनु पर्ने भयो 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 भयो।
भएन भएन है। श्रमदान पनि भयो एक दिन यहाँ है। मान्छे कति आएको थिए नि?
मान्छे भिडाम भिड थियो नि। अब यो ठाडो त त्यो ढुङ्गा पास गर्ने, अब 3 लाइन माथि त्यो टिफर भएकोबाट यहाँसम्म जाली राख्दाखेरि अब 3 लाइनमा नअटेर मान्छे ए डिल डिल बसेर रहे रमित थियो नि अस्ति त।
बाफ रे बाफ। रमित थियो होइन। खास चाहिँ हर्क साम्पाङ यस्तो पनि दिनुहुन्न होइन, यस्तो पनि छैन, काम लाउनुहुन्छ, फेरि त्यति धेरै मान्छे आउनुहुन्छ, किन होला नि दाजु?
छैन छैन होइन, त्यही त भने अब उहाँमा एउटा भगवान्ले शक्ति नै प्रदान गरेको होला कि उहाँ ग्रह नै त्यस्तो होला र। अब कतिले त खुट्टा तान्नु खोज्दा पनि तानिँदैन। ग्रह लिएर आउनुपर्छ, मान्छेले बल गरेर हुँदैन क्या, उहाँको ग्रह नै त्यस्तो छ। कसैले त्यो दायाँ बायाँ गर्ने वाला नै छैन। अब दायाँ बायाँ गर्नु चाहिँ खोज्छन्, तर खुट्टा तान्नु खोज्छन्, तर तानिए पो तानिँदैन, अटल छ अटल छ।
तानिँदैन।
यो बढेको अगाडि बढे।
उहाँ बढेपछि बढेको बढेकै
अब भन्दै भन्नुहुन्छ, अब म त गएपछि गएको गएकै हो, अब पछि चाहिँ सर्दिनँ, अब अगाडि बढ्नु खोज्छु, तर जाँदा जाँदै जाने ठाउँै टुम्मिन्छ र भन्नु त त्यस्तै।
सर्दैन, टुङ्गिन्छ है। केही छैन, उहाँले धराने जनताको लागि केही गर्न खोजिराख्नु भएको छ होइन।
उहाँले भन्दा भने अब म धराने जनतालाई पानी चाहिँ मैले भनेकै पनि पानी चाहिँ खुवाएरै छोड्छु भनेर पानी खुवाएँ पनि अब गर्दै जाउँ कहाँसम्म सफल हुन्छ भन्ने हुन्छ।
हजुर, तर भन्नलाई त जङ्गली साउन्ड पनि भने नि त, जङ्गली
भन्नु त बाँकी केही पनि राखेन, केही बाँकी राखेन,
केही पनि राखेनन्। तर काम गर्ने मान्छेलाई गाली आउँछ भन्छन्, त्यही हो कि क्या हो?
आउँछ त्यही त होला नि, त्यही त।
फलेको फलमा ढुङ्गा
होइन, उहाँले परिश्रम गर्नुहुन्छ, परिश्रम गरेको, परिश्रम गर्दाखेरि फल पछि मिठो हुन्छ र क्या, परिश्रम गर्नुभएको छ फल मिठो। अब भन्दै भन्नुहुन्छ, अब गरेपछि हुन्छ, नगर्दा के हुन्छ?
गरे
अब म मजा हात बाँधेर मजा घरमा बस्दा के हुन्छ र?
के हुन्छ त?
अब कुटा कोदालो यसो सकेको ओर्दा कौसीतिर यसो फलफुल अलि लगाएर खोर्सानी रोप्यो भने 2 महिना खोर्सानी एक पल्टमै फलायो भने पनि कति आम्दानी भयो।
लिएर गयो भने त कति आम्दानी
अब शीत उठाइ घैला भर्नु भन्छ नि होइन।
हो। हो, हात बाँधेर बस्यो त त्यो हुँदैन थियो,
अब हो एकचोटि भन्दै पनि भन्दा अब यो माथि बगानमा सयपत्री फुल फुलाउनु भयो ढक्कमक्कै, त्यो फुल अब त्यो बगानमा फुल रोपेको थियो र फुल फुल्यो, नरोपेको फुल थियो त्यो नगरेको हुन्थ्यो।
नगरेको भए हुन्थ्यो।
अब अहिले लटरम्मै छ जे जे पनि, अब दुनियाँ दिमाना फलफुलहरू बनाउँछ। म त गएको छु झन् त त्यो पारमा।
हो, भनेपछि केही गर्न खोजिराख्नु भएको छ उहाँलाई, हामीले सकेभर साथ दिइ पनि राखेका छौँ होइन,
दिएका पनि छौँ, दिनु पनि पर्छ।
दिनु नि पर्छ। अघि भन्नुभयो नि हर्क साम्पाङ दोस्रो मान्छे कोही आएको भएदेखि आज यो ऐश्वर्य मार्ग लगभग यो बन्न सुरु हुँदैन थियो होला,
अब जस्तो थियो त्यो हेर्दै जाँदै गर्ने हो, अरूले त सकिँदैन त, सकिँदैन, हेर्दै जाँदै गर्ने, के गर्नु त
सकिँदैन थियो होइन। न अब ती जनप्रतिनिधिले न डोजर किन्थे होला, न टिप्पर किन्थे होइन।
अब। त्यही त, अब
ऊ त्यो बगरमा भएको गिटी बालु लिएर हाल्न त मन लाग्छ नि, साधन छैन, आफै आउँदैन।
आफै आउँदैन।
तर मेयर साहब आएपछि त डोजर किन्नुभयो।
कहाँबाट के गर्नुपर्छ, कसरी के गर्नुपर्छ, त्यसलाई मेजर गर्नु ऊ गरिहाल्नु छ, त्यसलाई मेन्टेन गर्नु।
अहिले यहाँ डोजर तपाईँले देख्नुहुन्छ नि, डोजर टिप्पर उहाँ आएपछि किनेको चिजहरू।
हो हो
सुखशैलमा बस्न सक्नुहुन्थ्यो होला, किन बस्नु भएन होला जस्तो लाग्छ।
होइन, त्यही त। अब अरू जस्तै अब कुर्सीमा बसेर घुम्ने, कुर्सीमा बसेर मजाले कामहरू आएर यसो गरेर उसो गरेर भन्नुपर्ने हो नि, हुन त ढुङ्गा बोक्नु जरुरी त थिएन नि।
हो, कुर्सी पात्दै बस्दा भइहाल्थ्यो होला।
त्यो त कुर्सी पात्दै गर्दा अरूले गर्दा हुन्छ, उसले गर्दा हुँदैन थियो भने।
तर उहाँले त
अब किन उहाँ 24 घन्टा ढुङ्गा बोकेर बस्नुहुन्छ?
जनताको लागि,
जनताको लागि, उसको घरको लागि, घरको इँटा बोकेर ढुङ्गा घरको लागि ढुङ्गा बोकेर होइन उहाँले आफ्नो घरमा लानलाई इँटा बोके होइन, ढुङ्गा बोके होइन, ऊ आफ्नो घरको लागि त्यो माथि बगरमा गएर त्यो खोर्सानी रोपे त होइन नि।
जनतालाई सिकाउँदै हुनुहुन्छ होइन। क्षणिक सुखशैलमा म बस्दिनँ भन्नुहुन्छ क्या उहाँ, क्षणिकको लागि। भोलि त्यो पद त कति रहन्जेल हुन्छ र, 5 वर्षको त हो होइन।
त्यही त। अब भन्दै भन्नुहुन्छ, अब आज छ भोलि छैन, त्यो कुनै ऊ नै हुँदैन। अब आफ्नो कार्यकाल हुँदा चाहिँ गर्ने हो, अब कार्यकालपछि भोलि को आउँछ त्यो त थाहा छैन भन्नुहुन्छ उहाँले पनि, हो पनि त नि।
किनभने क्षणिकको सुख सुविधा लिनु बेकार छ, हामीलाई त जनताले काम गर भनेर पठाओ भन्नुहुन्छ उहाँ चाहिँ।
त्यही त। एकदम।
भनेपछि उहाँले जे गरिराख्नु भएको छ अहिले जनताको लागि ठिक गरिराख्नु भएको छ है।
अहिले ठिक गर्ने भएको छ र त अहिले अर्कोसँग जसले जे जे भने पनि अगाडि अब सरेर गर्नु सक्दैन, अगाडि गर्नु सक्नेमा त गरिहाल्थ्यो, हर्केलाई पछाडि पारेर होइन।
भनेपछि उहाँलाई पछार्न नसक्नुको कारण चाहिँ के रहेछ त दाजु?
उस उहाँबाट अब यही हामीले मूल्याङ्कन गर्दा पनि अब उहाँ चाहिँ अगाडि बढेपछि अब श्रम गर्नुहुन्छ, अगाडि बढेको बढेको गर्नुहुन्छ, पछि पढ्नु न। अब अरू हात बाँधेर कुर्सीमा बसेर पछार्न खोज्ने हो भने त्यसरी पछारिदिनु
उहाँले भ्रष्टाचार गर्नुहुन्न होला, के गर्नुहुन्छ?
गर्नुहुन्न। खै अब भ्रष्टाचार गर्दिनँ पनि गर्नेलाई कारवाही गर्छु, गर्नेहरूलाई देख्न पनि सक्दिनँ भन्नुहुन्छ। अब अहिलेको अवस्थामा हेर्दा त्यस्तै पनि हुनुहुन्छ। अब भ्रष्टाचार गरेर उहाँले अब भन्दै भन्नुहुन्छ, मैले अब के गर्नु छ र, मेरो घरमा के गर्नु छ?
के गर्नु सर होइन?
अब लौ त भने, अब लौ त भने मेरो नाममा मेरो एउटा घर पनि 10 धुर जग्गा पनि छैन भन्नुहुन्छ।
आफै पनि लाउरेको छोरा छैन भन्नुहुन्छ उहाँले।
अनि त्यस्तो मान्छे राजनीति गर्नु राम्रो कुरो। अब अहिले धरानको लागि चाहिँ एउटा राजा जस्तै हुनुहुन्छ क्या, राजा हुनुहुन्छ।
तर उहाँ कतिले भन्छन् तपाईँको ए कुल्ली जस्तो भएर हिँड्नुहुन्छ उहाँ, धरानको मेयर त हाम्रो अभिभावक हो, यो त बेजेत भयो भनेर भन्छन्।
बेइज्जत हे बे का भन्नु त भनिहाल्यो, काम गर्ने मान्छेलाई अब त्यही त जसै पनि खुट्टा अब काम गर्ने मान्छे राम्रो काम गर्यो भने अब अरूको त गरिखाने भाँडो मेटियो नि।
ढुङ्गा बोकेर बेजेत भयो, ए जङ्गलतिर सुतेर चाहिँ बेजेत भयो भन्छन्।
काम जति उहाँले सफल गर्नुहुन्छ अनि उहाँलाई नहटाए त अब त्यो उनीहरूको गरिखाने भाँडो टुटेपछि त खुट्टा त तान्नै बल गर्छन्। अब उनलाई खुट्टा नतानेर उसलाई पछाडि नपारेर अघि सरेर गोजी भर्नु पाउँदैन अरूले, अनि अरूको खाने बेजो मेटियो।
कारण चाहिँ तिनीहरू नै हुन्।
त्यही त नि। अब खाने बेजो उनीहरूले पहिले खाइराख्यो भने अब तपाईँको भागमा अब खाइरहनु भएको छ, मैले फत्तै खोसेँ भने तपाईँले कति रिस उठ्छ।
रिस त उठ्छ मलाई त।
हो त्यस्तै उनीहरू अब खाइरहेको थिए, हर्केले खोजिदियो, अनि रिस उठ्दैन उनीहरूलाई, कहाँबाट यो हर्केलाई पछारौँ क्या, यो हर्के साङपाङ अगाडि आएर हाम्रो खाने मेलै हरायो। अब यो नभएको त हाम्रो खाने मेलो यताउता गर्थ्यो, यताउता गर्थ्यो, अलिअलि हुन्थ्यो नि, त्यो बेजै छैन। त्यो हो उनीहरूको सोचाइ चाहिँ।
भनेपछि आफूले खाइराखेको ठाउँमा भाग खोजिदिँदाखेरि रिस उठेको भनेर भन्नुहुन्छ तपाईँ।
खोज्दा रिस, हो त्यही हो। अब जस्तै अब मैले अब भ्रष्टाचार जे गरेर पनि मैले खाइरहेको थिएँ, तपाईँहरूलाई ठ्याक्क खोजिदिनु भने मलाई तपाईँहरूलाई रिस उठ्छ नि। तपाईँले कसरी पछाडि पारेर अनि म अगाडि बढेर फेरि त्यही भाग बनाएर खानु, त्यो हो।
हाम्रो राजनीतिकमा, हाम्रो नेतृत्वमा यो भएरै हो कि के हो त हाम्रो देश विकास नभएको?
त्यही त होला।
हामीसँगैको राष्ट्रहरू चाहिँ कहाँ पुगिसक्यो अरे?
कहाँदेखि कहाँ पुग्यो, अब कहाँ कल्पनै गर्नै सकिँदैन।
हाम्रो देशको प्रधानमन्त्री अमेरिकामा जानुभयो होइन, उत्तर प्रश्न एउटा उत्तर अर्को अरे होइन?
अहिले त अब सुनेको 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 के गर्नु अब।
सुन्नुभयो होला त्यो पनि यसो फेसबुकतिर। हाम्रो प्रधानमन्त्री जस्तो मान्छेले त्यहाँ गएर त्यो हुनु भनेको त हाम्रो पनि त शिर निहुरेको होला नि त, होइन कि होइन?
उसको बदनाम हेर्नु, हाम्रो बदनाम हेर्नु हाम्रो बदनाम हुनु नि।
हाम्रो बदनाम हुनु नि त, हो कि होइन? गोर्खाली भनेर चिनिएको हो नेपाल त।
त्यही त भनेको हो।
पक्कै पनि पक्कै पनि पक्कै पनि। अब हाम्रो यो ऐश्वर्य मार्ग निरन्तर बन्ने पक्षमा छ होइन?
अहिले चाहिँ अब चाहिँ बन्छ नै होला।
मेयर साहबले भन्दै हुनुहुन्थ्यो अस्ति, यो भलबाडीले जित्छ कि म जित्छु भन्दै हुनुहुन्थ्यो।
फाइट गर्दै हुन्छ, फाइट गर्दै। अस्ति आउनु भएको थियो, बाढी लगाएछ मेरो साथ फेरि हुन्न, ए कति अलिकति लगायो भने कति लगायो, हिम्मत त्यसरी भन्नु लान त धेरै लगाएको थिएन, तर उहाँले भन्नुहुन्छ कि के कति लगायो, अलिकति लगाएको त्यति के लगिहाल्छ नि लान त।
हिम्मत हार्नुहुन्न विशेष
ए हिमालमा कहिले हिउँ टुट्छ? टुट्दैन, हिमालमा हिउँ बसिरहन्छ नि, त धेर थोर पग्लिरहेको छ नि।
रहन्छ, बग्लिन त पग्लिराखेकै छ नि।
अब धेर थोरो कुरो, अब यहाँ खोला बग्ने ठाउँमा अलिअलि गिटी लगायो नि त धेरैलाई अलिकति लगायो, त्यति लैजाओस् न।
ल लान त लगेकै हो, तर मेयर साहबले भन्दाखेरि चाहिँ त्यसरी भनिदिनु भयो।
अँ अँ अँ
त्यसो भन्दाखेरि चाहिँ हामीलाई पनि अलिकति उहाँको त्यो हिम्मत।
अँ साहस बढ्यो नि होइन।
अस्ति त्यस्तै भन्दै हुनुहुन्थ्यो उहाँले।
अब राम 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 यत्रो दङ लामा त दङ्गै लगाएछ है, अरूलाई पनि होपलेस हुन्छ नि।
हुन्छ,
अब उहाँ आउनु लगेछ त डाङडुङ गिटी सिटर छ भनेको, ए अलि लगेछ, अलिकति लगेछ, लान त धेरै लगायो, तर उसको उहाँको भनाइ अलिकति लगेछ, त्यति मात्रै लगिहाल्छ नि, फेरि ल्याइहाल्छ।
फेरि ल्याइहाल्छ उहाँले।
त्यो त के हो र? अब उहाँले भन्दा भन्दा फाइट गर्ने हो, अब बाढी जित्छ कि म जित्छु भन्नुहुन्छ।
अस्ति पनि त्यही त हामीले पनि भन्यौँ, मेरो साहब पानी आकाशबाट झर्ला जस्तो छ होइन, हामीले यत्रो मेहनत गरेर गिटी बालुवा यहाँ ल्यायौँ, फेरि लगिदिएला नि त मेरो साहब। ए लान्छ, फेरि ल्याउनु पर्छ, हालिहाल्नुपर्छ, के को भन्दै हुनुहुन्थ्यो।
त्यही
त्यो आत्मविश्वास चाहिँ उहाँको कडाइ हो नि।
कडा कडा कडा।
यदि अघि तपाईँले भने जस्तो वेट लगेछ लान्छ होला भनेको भएदेखि त हामीलाई पनि अलिकति आहा हुन्छ नि, हुँदैन? तर उहाँले त्यति भनिसकेपछि चाहिँ हामीमा पनि आत्मविश्वास हुन्छ।
तर आत्मविश्वास ए भन्ने हुन्छ नि।
अभिभावकमा यो हुनुपर्ने रहेछ नि, हाम्रो नेतृत्वहरूमा चाहिँ नि।
हुनुपर्छ हुनुपर्छ। त्यही त्यही हो। अब अभिभावकले नै अब
घरकै मान्छे पनि मुली पनि ए सानो कुरामै होइन, घरको बुवा आमै चाहिँ डराउने होइन, के के नै भयो जस्तो भनेर चाहिँ छोराछोरीलाई त झन् तनाव हुन्छ नि होइन।
तरास लिने तनाव हुन्छ, तनाव हुन्छ। अब भन्छ नि, ओ यो मे दह्रो गाडी हो भने गोरु राम्रोसँगले घुम्छ अरे,
मे दह्रो गाडिएन भने
मे दह्रो छैन र गोरु उठ्ने जता भयो कुदी गर्छ।
त्यो मे नै उक्लेर जान्छ नि होइन।
हो मे उकेर मे दह्रो भएपछि गोरु राम्रोसँग, जस्तै दह्रो गोरु पनि राम्रोसँग घुम्यो मेमा।
पक्कै पनि यो व्यवहारिक कुरा गरिदिनु भयो।
किन भन्दाखेरि अब मे दह्रो छैन भने अब मे नै लुच्छ भने त त्यो त गोरुले तान्दा उता लटपटिँदा गइहाल्छ गोरु। त्यस्तो पनि अब हाम्रो घरकै जानमा पनि अब परिवार कसरी चलाएको छ के छ गरेर गार्जेनले अटल भएर बस्दियो भने त अरूले दायाँ बायाँ गर्नु पाउँछ, पाउँदैन भने।
हो बस्थ्यो भने त्यो बच्चाहरूलाई पनि अलिकति हो
त्यस्तै हो हाम्रो अहिले धरानमा अब हर्क साम्पाङले जे भए पनि अहिलेसम्म प्रतिनिधित्व गर्नुभएको छ, राम्रो छ।
गर्नुभएको छ, अलिअलि बगाउँदैछ ल्याएको
मलाई साह्रै राम्रो गौरव लाग्छ, मलाई गौरव एकदमै गौरव लाग्छ।
गौरव लाग्छ। यो ऐश्वर्य मार्ग
अब हर्कै जस्तो चाहिँ अब म पनि भन्छु कि दुई चारजना जन्मिदिए हुन्थ्यो भन्छु। त्यस्तो छोरा जन्माउने आमा कस्तो हुन्छ त्यो चाहिँ देखाएको छैन। हो, जन्मिनु पऱ्यो एकदमै।
हर्क जस्तो जन्मिनु पर्यो दाजु,
अर्को चाहिँ एक दुईजना अझै जन्मिनु पऱ्यो र त्यस्तो हुन्छ।
तर टिक्ला नि त दाजु,
अब
जनताले चुन्ला नि त,
हेरौँ अब जनताले कसरी हेरेका छन् हेर्ने, जनताले किन हेर्ने,
जनतामै हात छ, जनताकै हातमा छ नि होइन,
जनता हातमा छ, हातमा यहाँ छ यहाँ।
यहीँ छ। हस्,
तर जनताले के गर्छ त्यो त जनताको हातमा छ। सबैको।
हजुरको शुभ नाम?
मेरो हर्क राई।
हर्क राई।
हजुर हजुर, म तोला चाहिँ अब हर्क मेरो साङपाङ नाम हाम्रो एउटै, हर्कबहादुर मेरो, ऊ हर्क साङपाङ।
तपाईँ पनि हर्क बाइङ।
म चाहिँ तोला चाहिँ बाइङ हो, ऊ साङपाङ हो।
अत्यन्तै राम्रो कुराकानी भयो तपाईँ र मेरो होइन।
पार्टी पनि पहिला म अब गाउँमा बस्दाखेरि म भन्नुपर्ने डाँडी भन्नु पर्दाखेरि म पार्टी अम्लाएको चाहिँ पहिले एमाले हो, क्यान्डिडेट पनि हो।
सायद एमाले हो तपाईँ अहिले।
म त्यो ठाउँ छोडेर, ओखलढुङ्गा ठाउँ छोडेर, ओखलढुङ्गा छोडेर यहाँ आएर बसेको।
ओखलढुङ्गा
म पार्टी सार्टी त्यागेर अहिले निष्क्रिय बसेको छु, निष्क्रिय।
निष्क्रिय बस्नु भएको छ। किन तपाईँले पार्टी छाड्नु भएको त दाजु?
अब पार्टी अब त्यस्तै उस्तै पऱ्यो। अब पार्टी आफ्नो ठाउँमा छँदै होइन, पार्टी आफ्नो ठाउँमा छँदैछ, पार्टीहरू दोष दिनु मिल्दैन, व्यक्ति खराब छ,
भने जस्तो काम गर्न सकेनन् कि व्यक्ति खराब छन्, त्यो पार्टीलाई चलाउने व्यक्तिहरू खराब छन्, त्यही
व्यक्तिले खराब गर्छ। पार्टी हो राम्रो, एमाले पार्टी राम्रो थियो, सिद्धान्त थियो राम्रो थियो हिजो।
सिद्धान्त राम्रो छ
अब मार्क्समा लेनिनमा दुनियाँ दिमाना पढेका पनि छन् केटाहरूले, अब उनीहरूले पनि भन्नु सुनाउँदा यस्तो हुन्छ यस्तो हुन्छ भनेर भने, अब म नपढे पनि अब पढ्ने विद्वान साथीभाइहरूले भने के थियो, ल ओके गरेर पार्टीमा लाग्यो। पछि गर्दा भन्दा त्यो पार्टीकै मान्छेहरू गद्दारी भयो कि माओवादीमा सच्चा माओवादी भएन नि त, भएन, नक्कली माओवादीले बिगारे।
भएनन्, अनि नक्कलीले बिगारे।
हेर्नु त, र बदनामी माओवादीको नाउँ लिएर बदनाम गरे यतातिर नक्कलीले गर्दाखेरि त्यस्तै भयो एमालेमा पनि। एमाले पार्टी राम्रो हो, ठिकै थियो,
तर त्यो चलाउने पार्टीलाई चलाउने व्यक्तिहरूमा चाहिँ खराब
व्यक्ति खराब भएर म चाहिँ पूर्ण भएर म चाहिँ अब पार्टीलाई त्यागेर बसेको।
भवक्क बसेको। अहिले तपाईँ सन्चो पनि हुन्न कि के छ?
म अलिक सन्चो पनि छैन।
के हो छ तपाईँलाई?
मेरो पहिला यो अपरेसन गरेको यो नसा अलिकति लाटो थियो, नसा बिग्रियो भनेर भन्थ्यो, अपरेसन गरेको पछि कायमै रहे यथावत। अब बढ्नु चाहिँ बढेन। म नसा सम्बन्धी चाहिँ अलिकति खराब छ यो शरीर।
ए अरू त ठिक हुनुहुन्छ नि?
अरू त ठिकै छ।
ल हुन्छ, धेरै धेरै धन्यवाद है।
ल हस् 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 हस्।
हस् हस् हस्।